नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई आजको यो विशेष प्रस्तुतिमा, विशेष कार्यक्रममा र आजको विषयमा एउटा यस्तो महान दार्शनिक राशिको बारेमा चर्चा गर्नेछु र यसको साथसाथमा यति बेला शनिदेवको बक्री अवस्था र बृहस्पतिको अस्त अवस्थालाई लिएर आजको भिडियोमा विशेष चर्चा परिचर्चा हुनेछ। शनिदेव 127 दिनसम्म बक्री रहनेछन्, त्यो पनि साउनको 16 गतेदेखि लिएर मङ्सिरको 20 गतेसम्मलाई शनिदेव बक्री हुँदै गर्दा, पापी ग्रह बक्री हुँदै गर्दा, अत्याचारी हुँदै गर्दा पर्ने प्रभावको बारेमा बताउनेछु र बृहस्पति अस्त हुँदै गर्दा के के काम गर्न हुन्छ, के के काम गर्न हुँदैन, कति समाजमा अफवाह फैलिएका छन्, वास्तविकता यसको रहस्य के हो, अस्त कसरी हुन्छ, बक्री कसरी हुन्छ, यी सबैको रहस्य सहित आज म यस्तो उद्घाटन गर्नेछु। हर कसैले नबताएको, हर भिडियोमा तपाईँले नसुनेको यस्तो नयाँ नयाँ आज विशेष जानकारी गराउनेछु र आजको भिडियो तपाईँलाई यति महत्त्वपूर्ण हुनेछ, पुरा सुन्नुहोला। र आजको विषयमा तपाईँको पालो छ कालपुरुषको यस्तो महान दार्शनिक एउटा यस्तो स्थिर राशि र जल तत्त्व अन्तर्गतमा पर्ने कालपुरुषको आठौँ राशि र वृश्चिक राशि। त मेरा प्यारा प्यारा वृश्चिक राशिका दर्शक महानुभावहरू, विशेष हजुरहरूलाई स्वागत छ मेरो यो च्यानलमा। र यदि हजुरहरूले पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ, नयाँ दर्शक हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरन्तै च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र साथमा रहेको बेल आइकन घन्टी पनि दबाइदिनु होला। अन्तिमसम्म भिडियो सुनिसकेपछि कस्तो लाग्छ जस्ताको त्यस्तै आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया पनि दिन नबिर्सनुहोला। भिडियोलाई अन्तिमसम्म सुनिसकेपछि हजुरलाई जिज्ञासा मनमा के लाग्छन् वाट्सएपमा आएर हजुरले आफ्नो जन्मकुण्डली चिना टिप्पणी हेराउन, देखाउन, सोध्न, बुझ्न सबै गर्न पाउनुहुनेछ। त अब विशेष कुरा के छ भने पहिलो कुरा त तपाईँ वृश्चिक राशिको जातक हुनुहुन्छ, महिला पुरुष बालक वृद्ध स्वदेश विदेश जहाँ जस्तो अवस्थामा हुनुहुन्छ स्वस्थ रहनुहोला, मस्त रहनुहोला। र विशेष कुरा अब के भन्न चाहेँ भन्दा जल तत्त्व अन्तर्गतमा पर्ने भएको कारणले गर्दा जलको समान जलीय गुण, नयाँ नयाँ रिस्क लेभल, सृजनशीलता तपाईँको मनमा अत्यन्तै कुरकुटकर भरिएको छ। कुरकुटकर भनेको एकदम नसामा भरिएको छ भनेको। र साथसाथमा शनिको बारेमा बताउनेछु पहिला। अब बक्रीको बारेमा, बक्री ग्रह हुँदै गर्दा के हुन्छ र बृहस्पतिको तपाईँलाई मैले यहाँ यसरी क्रमशः बताउँदै आउनेछु। धेरै लामो कुरा गर्दा बढी महत्त्व भिडियो अत्यन्तै लामो नहोला, त्यही भएर मैले अब आज अलिकति सटिकमा लानेछु कुरालाई। पहिलो कुरा त वृश्चिक राशिको यो गोचरीय प्रभाव हो। राशिमा तपाईँको वृश्चिक लग्न हुने बित्तिकै पञ्चम स्थानमा यति बेला शनिदेव आउनेछन् गोचरमा। पञ्चम भनेको विद्या, बुद्धि, सन्तान, नोकरी, भाग्य, चिट्टा, लटरी, सन्तानको सुख, विशेष गरेर गर्भावस्था, बेबी प्लानको लागि यदि नयाँ भर्खरका जोडीहरू हुनुहुन्छ भने बेबी प्लानको लागि, यदि शनि यहाँ बसेको हुँदा इन्जिनियरिङ क्षेत्रको लागि, टेक्निकल क्षेत्रको लागि, विदेशी भाषा पढ्नको लागि, विदेश जाँदै हुनुहुन्छ कोही भने स्टुडेन्ट भिसाको लागि, यी सम्पूर्ण कुराको लागि र सेयर मार्केटसँग जोडिनेहरूको लागि, प्रेमी प्रेमिकाहरूको लागि, यी सम्पूर्णको लागि यो पञ्चम स्थान अत्यन्तै महत्त्वपूर्ण भएको कारणले गर्दाखेरि र शनिदेव पनि वृश्चिक लग्नमा तृतीय स्थानको स्वामी र चतुर्थ स्थानको स्वामी बनेर लग्नेश मित्रको सम हुँदै गर्दा अथवा त्यो खासै मित्र त होइनन् तर पनि एउटा केन्द्रको स्वामी भएर त्रिकोण लक्ष्मी स्थानमा आएर बस्दै गर्दाखेरि अत्यन्तै पावरफुल योग बनेको छ। र अर्को कुरा यहाँ तपाईँलाई के महत्त्वपूर्ण छ भने शनि पनि त्रिकोण लक्ष्मी स्थानमा, बृहस्पति पनि लक्ष्मी स्थानमा र बृहस्पतिको सिधा दृष्टि शनिदेवलाई पर्दै गर्दा शनिदेव यति बेला अति क्रूर भए तापनि, पापी भए तापनि, बक्री भए तापनि, सबै कुरा हुँदा हुँदै पनि फेरि पनि अलिकति सन्तुलित न्याय एकता जगतका न्यायाधीश जगतका कर्मका फलदाता, आफैमा एउटा सक्षम, वैराग्यवान, विवेकवान, धैर्यवान, बुद्धिवान र अत्यन्तै गम्भीर ग्रह भएको कारणले गर्दा र बृहस्पति ज्ञानको कारक पनि हो। अब ज्ञानको कारक अस्त हुनु, न्यायको देवता बक्री हुनु। अब म तपाईँलाई विशेष आजको पोइन्टेड कुरा गर्न जाँदैछु। बक्री अवस्था कस्तो अवस्थामा हुन्छ त, बक्री भनेको के हो त? हरेक ग्रहहरू आफैमा एक प्रकारले सिधा मार्गमा यो 8 9 10 क्रमशः यसरी दायाँ दायाँ परिक्रमा गर्दै सरर ग्रहहरूको रोटेसन यहाँ यसरी घुमिरहेको हुन्छ। सौरमण्डलमा, सूर्यमण्डलमा पुरा ग्रहहरूले सूर्यलाई घुमिरहेका हुन्छन्। हाम्रो ज्योतिषीय भाषामा वैज्ञानिकले जे भन्ने भनोस्, तर विशेषमा यहाँ के हुन्छ भन्दा अब तपाईँको सूर्यदेखि अब यति बेला सूर्य कर्कट राशिमा छन्। यहाँ हरेक महिना सूर्य वैशाखमा मेषबाट, जेठमा वृषबाट, असारमा मिथुनबाट, यस्तै गरेर अहिले साउनको महिनामा कर्कमा बृहस्पति सूर्य देवता छन्। यहाँ अहिले मैले यहाँ नोट गरेको छैन, तर तपाईँले यो बुझ्नु होला हरेक महिनामा सूर्य एउटा महिनामा एउटा राशिमा आउने गर्दछन्। त्यसै गरेर 12 महिनामा वैशाखदेखि लिएर चैतसम्म जाँदा मेषदेखि मीनसम्मको गोचर भ्रमण पुरा गर्नेछन्। एक वर्ष लाग्छ एउटा राशिमा। आज कर्क राशिमा छन्, अब अर्को साउन लाग्न लाग्छ सूर्यदेवलाई यहाँ आउन। यसरी घुम्दै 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 पुरा राशि पार गर्दै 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 प्रत्येक महिनाको राशिमा पार गर्दै यहाँ आउनेछन्। यति बेला सूर्यदेव यहाँ छन्, विराजमान छन् भने अब बृहस्पति पनि यहीँ भएको कारणले गर्दा अस्तको बारेमा तपाईँलाई पछि बताउनेछु। तर सूर्यदेखि आठौँ स्थान अथवा नवम स्थानमा कुनै पनि ग्रह आउँछ भने बक्री मानिन्छन्। र एउटा कुरा पनि अर्को पनि जानकारी के छ भने हजुरलाई के गर्न चाहेँ भने सूर्य र चन्द्रमा आफैमा आत्मकारक र मनकारक भएको कारणले गर्दा सूर्य आत्मकारक चन्द्रमा मनकारक भएको कारणले सूर्य र चन्द्रमा सधैँ मार्गी हुन्छन्, कहिल्यै बक्री हुँदैनन् भने राहु केतु छाया ग्रह भएको हुँदा र छलिया दुष्ट फ्रड र एक प्रकारले तमोगुणी विस्फोटक विषेधात्मक ग्रह भएको कारणले राहु केतु सधैँ बक्री भइरहनेछन्, सधैँ उल्टा चलिरहनेछन्। अहिले त्यसलाई मैले राहुको नोट गरेको छैन, त्यसको बारेमा अर्को भिडियो बनाउनेछु। अब शनिदेव कहिले मार्गी कहिले बक्री हुने ग्रह हो, यति बेला बक्रीमा छन्। यो 127 दिन थोरै मोरै होइन, तपाईँको पुरा 127 दिनको भविष्य पनि हो यो। सूर्यदेखि आठौँ अथवा नवौँ, अहिले यहाँ नवौँ स्थानमा सूर्य यहाँ छन् भने यहाँबाट कन्या आउँदा तपाईँको 9 पुग्छ, यहाँ नवौँ स्थानमा हुँदै गर्दा बक्री रहेका छन्। र के भनेको छ भन्दा शुभ ग्रह बक्री हुँदा शुभ फल, पापी ग्रह बक्री हुँदा पापी फल। शनिदेव आफैमा न्यायाधीश हुँदा हुँदै पनि पापी ग्रहमा मानिन्छन्। यदा क्रूर ग्रहो बक्री अतिचारे तु सौम्यकः पीडा व्याधि भयं तस्य दुर्भिक्षं राज्य विग्रहं गरे। यदि पापी ग्रह बक्री हुन्छ भने अतिचारी हुन्छ, दुराचारी हुन्छ, अतिशाही हुन्छ, अत्यन्तै शोषकीय हुन्छ, प्रशासनिक हुन्छ र धेरै कुरा उथलपुथल हुन्छन् जीवनमा। तपाईँको जीवनमा पनि उथलपुथल हुन्छ, देशमा पनि उथलपुथल हुन्छ, राज्य विग्रह हुन्छ, राज्य उथलपुथल, राज्य विघटन अथवा समाजमा अराजकता, देशमा अराजकता फैलिने, हत्या हिंसा बलात्कारहरू बढ्ने, कुनै दीर्घ रोगहरू फैलिने, यस्ता खालको कुराहरू पनि बक्री अवस्थामा हुने गर्दछन्। कतिपय अवस्थामा सेयर मार्केटमा मन्दी आउन सक्छ, कृषि क्षेत्रमा, टेक्निकल क्षेत्रमा, हरेक कुरामा शनिका जति पनि सम्बन्धित विषयवस्तुहरू छन् यिनमा अलिकति केही मन्दी केही घट्ने हो। अलिकति यहाँ के हुन सक्छ भन्दा डिजेल पेट्रोल ग्यासहरूको रेट घट्न सक्छ। र अर्को कुरा अब मजदुरी वर्गहरूको लागि पनि केही मेहनत केही सङ्घर्षको चुनौती आउन सक्छन्। इन्जिनियर वर्गहरूको लागि कामको अलिकति मन्दी हुन सक्छ। फेरि पनि तपाईँको यहाँ वृश्चिक राशि लग्न वृश्चिक राशि हुनको लागि पञ्चम भावमा शनिदेव आउँदै गर्दा तपाईँलाई मैले बताएँ एउटा कुरा, त्यसरी सूर्यको अष्टम अथवा नवौँ स्थानको ग्रह बुध बक्री हुन्छ। अर्को बक्रीको लक्षण के हो, बक्रीले गर्ने के हो भन्दा आफैमा कुनै पनि ग्रह बक्री उल्टो चाल चल्दैन। सिधा भन्नुपर्दा त वक्रको अवस्था संस्कृतमा बक्री भनेको बाङ्गो टिङ्गो, घुम्ने घुम्ने मार्ग, उल्टो सर्पको चालमा चल्ने, यसरी सिधा नहिँडेर यसरी उल्टो फल दिने, उल्टो फल दिने भन्ने हुन्छ। यो अर्थमा अहिले मीन राशिमा शनिको गोचर चलिरहेको छ भने अब सिधै मीनमा तुरुन्तै फर्केर यहाँ आइहाल्ने भन्ने होइन, किनकि एक महिनामा एउटा राशिमा प्रवेश गरेपछि 2.5 वर्षसम्म 30 महिनासम्म शनिको एउटा राशिमा गोचर हुन्छ भने अब मीन राशिमा गोचर गरेको पनि यहाँ 1-1.5 वर्ष भइसकेको छ भने अझै लामो यहाँ केही समय अझै 1-1.5 वर्ष कति यहाँ 1 वर्ष कम्तीमा पनि छ भने अब यहाँ बसेर पनि यिनले उल्टो फल यताको फल दिन्छन्। चतुर्थ स्थान गर्दा तपाईँलाई एउटा अष्टम अढैया जस्तो, चतुर्थ अढैया जस्तो खालको प्रकृति हुनसक्छ। चौथामा बसेर दिने खालको फल प्रभाव यहाँबाट तपाईँ यहाँको हुनुहुन्छ, यहाँको हुनुहुन्छ, दुईपट्टि काम हुन्छ, डबल चेक गरेका हुन्छन्, डबल चेक गरेका हुन्छन्। र आफैमा सूर्यदेखि धेरै टाढा, धेरै आफ्नो स्वतन्त्र, किनकि सूर्यको आसपासमा ग्रह हुँदा, सूर्यको अगाडिपट्टि ग्रह हुँदा सूर्यले भेटाउँछन् कि भेटाउँछन् कि भनेर हतारमा दौडेर आएको हुन्छ ग्रह, अतिचारी हुन्छन् भने पछि हुँदा पनि अत्यन्तै सूर्यलाई भेटाउनको लागि भनेर पछि आएका हुन्छन् भने त्यस्तो ग्रहले आफ्नो स्वतन्त्र फल दिन सक्दैन, अरूको अधीनमा बसेको हुन्छ भने यहाँ स्वतन्त्र भएर आफ्नो रश्मि, आफ्नो किरण आफूलाई आफ्नै तरिकाले आफ्नै पाराले एउटा नोकरी गरेको व्यक्ति र एउटा आफ्नो बिजनेसम्यान गरेको व्यक्ति जस्तो अवस्था हुन्छ। यहाँ स्वतन्त्र आफ्ना रश्मि, आफ्नो किरण, आफ्नो प्रभावहरू शनिदेवले पुरा आफ्नो बल लगाउन पाउँछन्। यति बेला सूर्यको कुनै प्रभावमा छैनन्। त्यस कारणले गर्दा शनि बक्री हुँदै गर्दा 3 गुणा फल पावर बढी हुन्छ। कुनै पनि ग्रह बक्री भयो भने 3 गुणा आफैमा शारीरिक बल तिनीहरूको सक्षमता बढ्ने हुँदाखेरि यति बेला अत्यन्तै शनिले आफ्ना प्रभावहरू आफ्ना लक्षणहरू देखाउनेछन्। र तपाईँलाई पनि के प्रभाव पर्नेछ त? अब म बल्ल विशेष तपाईँको राशिको अनुसारले जाने गएँ। यहाँ किनभने त्यसलाई बक्रीको अवस्था बताएँ, अब तपाईँको राशिको अनुसारले बताउँछु। तृतीय स्थानको स्वामी र चतुर्थ स्थानको स्वामी भएर पञ्चम त्रिकोणमा आउनु, तृतीय भएर आफ्नो स्थानदेखि भावात नियम अनुसार तृतीय स्थानमा आफ्नो स्थानदेखि त्यति स्थान अगाडि गएर बस्नुलाई अत्यन्तै बलवान मानिएको छ। त्यसो हुँदा तृतीय घरको फल तपाईँले पूर्ण रूपमा पाउनुहुनेछ। तृतीय भन्ने बित्तिकै दाजुभाइ, बन्धु बान्धव, हिक्मत, साहस, पराक्रम, शौर्य, रिस्क लेभल, मिलिट्री जगत, खेल जगत, रिस्क लेभल, मेहनत, जिम्मेदारी, सोच्ने शक्ति, वैज्ञानिकता, रिसर्च सेन्टर, विदेश यात्रा, व्यापार, यी सम्पूर्ण कुराको क्षेत्रमा दाजुभाइ, बन्धु बान्धवको सुख, दिदीबहिनीको सुख, यी सम्पूर्ण कुरामा तपाईँलाई यहाँ विशेष यति बेला कृपा मिल्नेछ। रिस्क लेभल बढ्नेछ, नयाँ नौलो केही काम गर्न आँट आउनेछ भने अब चतुर्थ स्थानको भएर यहाँ आउनु, गाडी वाहन जग्गा जमिन भूमिको कृपा मिल्नेछ, जग्गा जमिन कतै किनबेच गर्न सक्नुहुन्छ, आमाको आशीर्वाद मिल्नेछ, जनतामा लोकप्रियता तपाईँलाई बढ्नेछ, चारैतिर तपाईँको मान सम्मान बढ्नेछ, केही सुखमा पनि केही वृद्धि हुनेछ भने केही भौतिक सुख सुविधा र अचल सम्पत्तिहरू तपाईँले जोड्नुहुनेछ। र साथसाथमा मातृभूमिबाट अब अलिकति तपाईँ केही टाढा तीर्थयात्रा कतै गर्न पनि सक्नुहुन्छ। पञ्चममा आउनु भनेको सन्तान स्थान हो। यहाँ अब सन्तानमा शनिदेवले अलिकति यहाँ हुन त स्थान वृद्धि गर्छन्, बृहस्पतिले स्थान हानि गर्छन् भने शनिदेवले जहाँ बस्छन् त्यहाँ स्थान वृद्धि गर्छन्, तर स्थान वृद्धि गरो शनि, स्थान हानि गरो ग्रह भनेको छ। आफू जहाँ बसेको त्यहाँ हानि गर्छन् बृहस्पतिले, दृष्टि अमृतमय हुन्छ।
शनि जहाँ बस्छन् त्यहाँ विशेष वृद्धि गर्छन्, तर जहाँ जहाँ हेर्छन् त्यहाँ अलिकति अशुभकारी हुन्छ भनिएको छ यो ज्योतिष सिद्धान्तमा। अब यहाँ बस्दै गर्दाखेरि पञ्चम भावमा बसेर सन्तानको वृद्धि हुनेछ, सेयर मार्केटमा वृद्धि हुनेछ, लटरी भाग्य चिट्टामा तपाईँलाई नम्बर पर्नेछ। अब शनिको अङ्कको 8 अङ्क हो, यति बेला तपाईँ विदेशमा हुनुहुन्छ, लटरीहरू काट्दै हुनुहुन्छ भने 8 अङ्कलाई विशेष महत्त्व दिनुहोला। 8, 17 र 26 अङ्क तपाईँको लागि लकी नम्बर यो महिनाको लागि शनिदेवको तर्फबाट बनेका छन्। र शनिदेवको आराधना स्तुति गर्न पनि नबिर्सनुहोला। ओम सम शनैश्चराय नमः भनेर शनिदेवको मन्त्र जप्न सक्नुहुन्छ। शनिबारको दिन शनिदेवलाई जल चढाउन सक्नुहुन्छ, पिपलमा जल चढाउन सक्नुहुन्छ, अथवा कुनै गरिब दुखीहरूलाई खाना खुवाउन सक्नुहुन्छ, कौवाको लागि खाना खुवाउन सक्नुहुन्छ, कालो कुकुरहरूलाई खाना दिन सक्नुहुन्छ। आफ्नो आफ्नो देशको नीति नियम अनुसार देश छ त्यही अनुसार तपाईँले आफ्नो परम्परा, योग्यता, क्षमता, परिस्थिति अनुसार अब आफ्नो नियम पालन गर्नुहोला। र साथसाथमा शनिदेव भन्ने बित्तिकै पञ्चममा आउँदै गर्दा हो अलिकति थोरै समस्या के हुन सक्छ भन्दा गर्भवती महिलाहरूको लागि थोरै स्वास्थ्यमा बाधा, ग्यासको समस्या, अलिकति कतै कतै शरीर अलिकति जकडी जस्तो, शरीर दुखे जस्तो, आलस्यपन सताए जस्तो, विद्यार्थीवर्गको लागि पढ्नमा मन नलागे जस्तो, अलिकति जान नलागे जस्तो, पढेर अलिकति ढिलो बुझ्ने, ढिलो सम्झने, ढिलो याद रहने, याद गरेको कुरा प्रायः बिर्सन सक्ने सम्भावना अलिकति रहन सक्छ। तर केही टेक्निकल क्षेत्रको लागि शनि आफैमा टेक्निकल क्षेत्रको अधिकारी भएको हुँदाखेरि यो टेक्निकल क्षेत्र, मेकानिकल इन्जिनियरिङको लागि, अङ्ग्रेजी विद्या, विदेशी भाषा, प्राविधिक शिक्षाहरू, सोसल मिडियाहरू, यस्ता विषयमा तपाईँलाई शनिदेवलाई अत्यन्तै टेक्निकल र युनिक चिजमा, यान्त्रिक चिजहरूमा, गाडी, डिजल, पेट्रोल, फलाम, हार्डवेयर, फर्निचर, कृषि, यस्ता एग्रोभेटहरू, केही पाल्नेहरू, केही वस्तु भागहरू पाल्नेहरू चिजहरू हुन्छन् नि, जस्तै गाई फार्महरू, यस्तै कुखुरा फार्महरू, यस्तै कुराहरू, अथवा विशेष गरेर कुनै ठेक्का पट्टा, धेरै समूहमा बसेर गर्ने, कूटनीतिक, राजनीतिक, सामाजिक, धेरै मजदुरीको द्वारा गरिने बिल्डरहरू, यस्ता व्यक्तित्वहरूको लागि विशेष फाइदा यति बेला अवसरहरू आउन सक्छन्। तर केही मन्दगति, हल्का चुनौतीहरू आउने अवश्य पनि आउनेछ। बच्चाको लागि पनि तपाईँलाई क्षेत्र बच्चाको तर्फबाट पनि केही लाभ मिल्नेछ, केही इन्सुरेन्समा मार्फत या कतै न कतै तपाईँलाई भाग्य चिट्टा या विशेष भन्नुपर्दाखेरि सेयर मार्केटमा अलिकति वृद्धि हुन सक्ने, एकतर्फबाट शनि मन्द हुँदा राज्यमा विग्रह हुने, घट्ने भन्ने भनेको छन्। तर तपाईँको राशिफलको लागि नियति गर्दा कतिपय कुरा एउटै ग्रहले सबैलाई एउटै फल दिन्न, परिस्थिति अनुसार, तपाईँको राशि अनुसार, स्थिति अनुसार, जन्मकुण्डलीको अनुसार पनि यहाँ कतिपय परिवर्तन हुने गर्दछ। हजुरलाई आफ्नो जन्म कुण्डली त थाहा छैन, जन्ममिति चाहिन्छ त्यो हेर्न, तर राशिको आधारले भन्नुपर्दा यति बेला शनिको गोचर त्यति हानिकारक तपाईँलाई यहाँ देखिँदैन, राम्रै देखिएको छ। तन्त्र मन्त्र विद्या साधना गर्नका लागि फाइदा छ। यो पार्टनर विद्या प्रेम क्षेत्र पनि हो, प्रेम प्रसङ्गमा तपाईँलाई फाइदा हुनेछ, दिगो प्रेम रहनेछ, लामो प्रेममा सफलता मिल्नेछ, लामो समयदेखि तपाईँको प्रेम चलिरहन सक्छ, केही आन्तरिक अन्तरङ्ग पनि तपाईँको चल्न सक्छन्। अब यहाँ शनिदेवको दृष्टिको कुरा गरौँ। शनिदेवको दृष्टि तृतीय दृष्टि उनको सप्तम स्थानमा तृतीय दृष्टि, सप्तम दृष्टि र दशम दृष्टि हुन्छ। अब यहाँ दशम भनेको यहाँ 7 8 9 दशम दृष्टि यहाँ धनमा पर्छ। भनेपछि पहिलो दृष्टि यहाँ तृतीय दृष्टि सप्तम भावमा पर्दै गर्दा यो भनेको तपाईँको वैवाहिक जीवन, मदन क्रीडा, यौन सुख, इन्द्रिय सुख, ससुराल पक्ष पुरुषहरूको लागि, महिलाको लागि आफ्नो गृहस्थ जीवन, श्रीमान श्रीमतीको सम्बन्ध, ससुराल पक्ष, बिजनेस पार्टनर क्षेत्रमा र साना साना घरेलु उद्योगहरू, दैनिक जीवन यात्राका कुराहरू, समाजले हेर्ने तपाईँलाई छविको कुराहरू, तपाईँका इन्द्रिय पाठ पूर्जाहरू, पिसाब सम्बन्धी बिमारी, गुप्त बिमारीहरू, यौनजन्य समस्याहरूदेखि लिएर सबै कुराको आकलन यही सप्तमबाट गरिने हुँदाखेरि अब यो प्रेम हो भने यो विवाह स्थान हो। प्रेम स्थानमा बसेर यहाँ बस्दै गर्दा कतिपय तपाईँलाई विवाहका योगहरू बन्न सक्छन्, तर साउनको महिना विवाह हुने अब चतुर्मास प्राप्त भइसकेका छन्। यो चतुर्मासमा विवाह व्रतबन्धहरू त हुँदैनन्, तर पनि आउनेवाला समयको लागि यति बेला प्रेमहरू अङ्कुरण भएर बसेका हुन सक्छन्, प्रेममा समस्या के अरे समुद्रता आउन सक्छ र यदि विवाहित जोडीहरू हुनुहुन्छ भने अब बच्चाको प्लान हुन सक्छ। केही आन्तरिक क्रियाकलापहरू तपाईँका खुसीहरू हुन सक्छन्, तर थोरै गुप्ताङ्गको बिमारी, पाइल्सको बिमारी, यौनजन्य हल्का स्तम्भन शक्तिको कमी, कतै न कतै शीघ्र पतनको समस्या पनि नहोला भन्न सकिन्न र पिसाब सम्बन्धी हल्का समस्या यहाँ हुन सक्छ, गुप्ताङ्गको बिमारी हुन सक्छन्। शनिको दृष्टिले यो कुरा अलिकति ख्याल गर्नुहोला। कतिपय अवस्थामा दाम्पत्य जीवनमा केही मनमुटावहरू, केही गम्भीरता, केही चिन्ता, केही विवादहरू नआउने भन्न सकिन्न। पार्टनर क्षेत्रमा अलिकति सावधान रहनुलाई, केही विवादित बन्न सक्छ, केही उथल पुथल हुन सक्छ, फेरबदल हुन सक्छ, सम्बन्ध टुट्न सक्छ पार्टनर क्षेत्रमा। फेरि पनि आफ्नो स्वतन्त्र व्यापार गर्नुभएको छ भने या सही तरिकाले चल्नु भएको छ भने तपाईँलाई सफलतै सफलता मिल्नेछ। किनकि शनिका दृष्टिहरू अथवा शनिका प्रभावहरू, शनिको द्वारा प्राप्त हुने फलहरूमा एउटा तपाईँले नियम सत्य के बुझ्नुपर्नेछ भन्दा शनि भनेको आफैमा कर्मको फलदाता, जगतको न्यायाधीश भएको कारणले गर्दा यदि तपाईँले पसिना बगाएर सही तरिकाले कसैलाई ठग लुट्याइ नगरिकन खानुभएको छ, मिहिनेत गरेर खानुभएको छ, यथार्थवादी भएर बस्नुभएको छ भने तपाईँलाई कहिले पनि शनिद्वारा हानि हुँदैन। किनकि तपाईँले जस्तो कर्म गर्नुहुन्छ त्यस्तै फल दिने हो शनिले वास्तवमा। यति बुझेपछि तपाईँले जस्तो गर्नुहुन्छ त्यस्तै बुझ्नुहुन्छ, भनेपछि त्यही पाउनुहुन्छ, त्यो सिधा बुझ्नु होला।
अब यहाँ राम्रै सम्बन्ध गर्न खोज्नु भएको छ, राम्रै गर्नुभएको छ, आफ्नो तर्फबाट कसैले हानि नोक्सानी गर्नुभएको छैन भने राम्रै सम्बन्ध हुन्छ। मै हुँ भन्ने घमण्ड गर्ने अथवा कहीँ न कहीँ रातो रातो करोडपति बन्न खोज्ने, हत्या हिंसा शोषण गर्न खोज्नुहुन्छ, चलाइ गर्न खोज्नुहुन्छ भने शनिदेवले बर्बाद गराउनलाई रोडपतिलाई रङ्कपति, रङ्कपतिलाई रोडपति भने चाहिँ शनिले बर्बाद गराउने एक क्षणमा पनि लाग्दैन। शनिको दृष्टि नै भस्मकारी हुनसक्छ। त्यस कारणले गर्दा तपाईँ यो कुरामा बुझ्नुहोला, शनिको भक्त बन्नुहोला, हनुमानको भक्तहरूलाई शनिले कहिले पनि हानि नोक्सानी गर्दैनन्। अब एकादश स्थानमा सिधा दृष्टि लाउँदै गर्दाखेरि यहाँबाट दाईहरू, दिदीहरू, फुपू दिदीहरू को पनि स्थिति हेरिन्छ र आयको आर्जनको कुरा हुन्छ। षष्ठम टु षष्ठम भाग हुँदा सानातिना रोग बिमारहरू, झड्काहरू तपाईँलाई जीवनमा यताकता साना साना बिमारीहरूले केही न केही आङमा हल्का हल्का समस्या आइरहन सक्छन्। तर पनि कमाइ क्षेत्रमा तपाईँको दक्षिण दिशाबाट हुनेछ यो महिनामा अत्यन्तै राम्रो कमाइ हुन सक्छ। व्यापार बिजनेसबाट, नोकरी व्यवसायबाट, हर क्षेत्रमा तपाईँलाई यहाँ कमाइको योग यहाँ बनेको छ। हरेक प्रकारबाट आय आर्जनका स्रोतहरू एकभन्दा धेरै किसिमको मार्गबाट तपाईँले कमाउनु हुनेछ। सोसियल मिडियाबाट पनि तपाईँले कमाउनु हुनेछ, आकस्मिक धनलाभ पनि हुनेछ। कुनै रिसर्च सेन्टरबाट, वैज्ञानिक टाइपबाट या केही कुरा रहस्यमय पत्ता लगाएर केही यन्त्र निर्माण गरेर कुनै सफ्टवेयर इन्जिनियर बन्नुहुन्छ भने कुनै एपहरू सफ्टवेयरहरू बनाएर पनि यहाँ कमाउनु योग छ। युट्युबरहरूको लागि पनि युट्युबरबाट पनि तपाईँले कमाउनुहुन्छ। इन्सुरेन्सको माध्यमबाट, पुरातत्व विभागबाट या कुनै न कुनै प्रकारका साधनाबाट, कुनै यज्ञ अनुष्ठानबाट या धार्मिक कुनै कार्यबाट तपाईँले विशेष कमाउन सक्नुहुनेछ। र अर्कोतिर धनभावमा शनिको दृष्टि पर्दै गर्दा हो अलिकति नालनाता कुटुम्बमा अलिकति सावधान रहनुपर्ने छ। कसैको सम्बन्धमा अचानक गिरावट आउन सक्छ, कसैको सम्बन्ध टुट्न सक्छ, आफन्त कुटुम्बहरू बेला तपाईँबाट टाढा हुन सक्छन् या तपाईँ टाढिन सक्नुहुन्छ। राम्रै मिठै बोल्दा बोल्दै अलिकति अप्रिय घटनाहरू घट्न सक्छन्, तपाईँको बाणी दोष लाग्न सक्छ। यहाँ यो बाणी स्थान पनि हो, त्यही भएर बाणीमा अत्यन्तै संयमितता अपनाउनु होला, अत्यन्तै आफूलाई कन्ट्रोल गर्नुहोला, सबैसँग तालमेल मिलाएर सुमधुर सम्बन्ध बनाउने, सुमधुर मिठो बोली बोल्नु होला। किनकि थोरै पनि आदेशात्मक भयो भने, थोरै पनि कसैलाई तपाईँले होच्याएर हेपेर बोल्नुभयो भने त्यहीँ तपाईँको कार्य सबै कुरा बिग्रन्छ। हुनेवाला बन्नेवाला काम पनि जसलाई तपाईँले भरोसा गर्नुभएको थियो त्यसैले तपाईँलाई धोका दिन थाल्छ, त्यसैले तपाईँमाथि उल्टो आइलाग्न सक्छ, अचानक ठुलो इस्यु बन्न सक्छ। त्यसैले अत्यन्तै सुमधुर सम्बन्ध गर्नुहोला, अनावश्यक वाद विवाद कसैसँग नगर्नुहोला। लेनदेनमा विशेष सावधान रहनु, किनकि धन स्थान पनि हो, वाणी स्थान भयो, मिष्ठान्न भोजन खानपिन स्थान पनि यो प्रारम्भिक स्थान सबै कुरा भएको हुँदा नाना कुटुम्ब ब्याङ्क ब्यालेन्स हुँदाखेरि ब्याङ्क ब्यालेन्समा बचाएर राखेको पैसा अचानक चोरी हुनसक्छ, लिक हुनसक्छ, गायब हुनसक्छ, कतै नोक्सान हुनसक्छ, अचानक कुनै खर्च हुनसक्छ। यो कुरामा अलिकति सावधानी अवश्य अपनाउनु होला। कसैलाई पैसा उधारो नदिनु होला, उधारो दिँदा पैसा फसिन सक्छ। अत्यन्तै आवश्यक परेको बखतमा र अत्यन्तै चिनेको जानेको आफन्त परिस्थिति आफूलाई सधैँ काम लागिरहने मान्छे त्यस्ताको लागि दिन सक्नुहुन्छ, नत्र नयाँ व्यक्तिलाई नयाँ रिस्क लिएर अगाडि कहिले पनि नबढ्नु होला। दाँतको समस्या, गिजाको समस्या, घाँटीमा समस्या हुनसक्छ, कतै कतै नसाको समस्या, बातको समस्या, कतै न कतै घुँडा दुख्ने समस्याहरू पनि, अथवा नसामा घाँटीमा केही न केही बाणीमा घाँटी बस्ने जस्तो बडीमा अब केही न केही त्यस्तो रुवाकासो, खोकी, चिसो, गिजा सम्बन्धी, हर्ष सम्बन्धी कुनै पनि यस्तो आकस्मिक तपाईँको घाँटीबाट माथि अथवा घाँटी मुखमा केही न केही हुनसक्छ, बोलीमा कटुता रहन सक्छ। यति कुरालाई ख्याल गर्नुभयो भने विशेष विशेष तपाईँको बोली बिग्न सक्छ। फेरि बन्ने बिग्रनेवाला काम पनि फेरि बन्न सक्छन्। तपाईँले आफ्नै बोलीले आफ्नै कारणले हरेक कामहरू तपाईँले सुधार्न सक्नुहुन्छ। अत्यन्तै धैर्यता र बुद्धिजीवीको तरिकाले चल्नुहोला। भिडियो 19 मिनट भइसकेको छ। अब म विस्तारमा तपाईँलाई यहाँ मैले अब बृहस्पतिको कुरा गर्ने गएँ। बृहस्पति देव भन्ने बित्तिकै अब अस्तको कुरा छ। अस्त भन्ने बित्तिकै म तपाईँलाई सुरुमा एक झलक भनिसकेको छु। सूर्यदेव यति बेला कर्कट राशिमा विराजमान छन्। एउटै राशिमा सूर्य र बृहस्पति हुँदै गर्दा सूर्य उनको सौरमण्डलको राजा हो, अत्यन्तै चमकदार, सबैभन्दा पावरफुल, सबैभन्दा प्रकाशवान ग्रह हुँदा सूर्यकै नजिक सबै ग्रह बस्दाखेरि सूर्यको तेजको अगाडि अन्य ग्रह निष्क्रिय हुनेछन्। हुन त बृहस्पति गुरु हुन्, बृहस्पति सूर्य राजा हो, तर राजा गुरु नै भए तापनि राजा उनको राजै हुन्छ। र सौरमण्डलमा सूर्यको पावर यति धेरै छ कि अन्य ग्रहले त्यो तेज सहनै सक्दैनन्, किनकि सूर्यको तेजको अगाडि सबै ग्रह निस्तेज हुन्छन्, निर्बल हुन्छन्, कमजोर हुन्छन्, गौण हुन्छन्। त्यही भएर यति बेला उसको तेजको अगाडि बृहस्पति कमजोर भएको कारणले गर्दा र त्यो पनि किन हुन्छन् त भन्दा 11 अंशमा हरेक ग्रहले आफ्नो आफ्नो अंशको यहाँ स्थिति बताइएको छ। तर बृहस्पतिको उनको 11 अंशमा आउँदाखेरि यहाँ बृहस्पति अस्त हुँदै गर्दा अस्त, बालक, वृद्ध, युवा अवस्था, मृत अवस्था, यस्तो अवस्था ग्रहको 5 अवस्थाहरू हुन्छन्। यति बेला अब अस्त अवस्था हुँदै गर्दाखेरि अत्यन्तै जिरो फल दिने खालका, निस्तेज हुने खालको भएको हुँदा, कमजोर भएको हुँदा आफै तपाईँहरू उत्थान महादेवलाई दिनुपर्यो भने जस्तै जगतका नियन्ता, जगतका न्यायाधीश, जगतका गुरु, जगतका संस्कार संस्कृति, वैदिक ज्ञान सबै कुरा, पुत्र, धन, मान सम्मान, सर्वाङ्गीण विकास दिनेवाला ग्रह हुँदा हुँदै पनि यति बेला निस्तेज र कमजोर भएको हुँदा र तटस्थ हुँदै गर्दा शून्य बलमा हुँदाखेरि अहिलेको यति बेला बृहस्पतिको प्रभाव बहुत कम पर्नेवाला हुन्छ। त्यही भएर बृहस्पति अस्त उदयको पनि नियम राखिन्छ। बृहस्पति अस्त उदयमा कुनै पनि शुभ कर्महरू गर्न हुँदैन, जस्तै विवाह व्रतबन्ध आदिहरू, गृह प्रवेशहरू या कुनै पनि नयाँ घरहरू किन्न लिन दिन, विशेष गरेर किन्न गाडीहरू, सवारी साधनहरू, उत्तम कोटिका महँगा महँगा फोनहरू, कुनै पनि अचल सम्पत्तिहरू यस्ता चिज किन्न हुँदैन। नयाँ व्रतको सुरुवात गर्न हुँदैन, नयाँ तीर्थ व्रत यात्रा गर्न हुँदैन, कुनै तीर्थ आटन गर्न हुँदैन। त्यो हुँदैन भन्नेको अर्थ के हो भने फेरि यदि बाध्यता छ गर्ने, नगरी नहुने छ, विदेशबाट आउनुभयो, छुट्टी छैन, एउटा महिनाको छुट्टीमा आउनुभएको थियो, छुट्टी सिद्धिनेवाला छ, यही बेला सबै कुरा नगरी नहुने छ, त्यस्तो अवस्था छ, तीर्थ व्रत पारिवारिक घुमाएर सबैलाई घुमाएर देखाएर कति फेरि विदेश फर्कनु छ भने त्यस्तो अवस्थामा घुम्नै नहुने भन्ने भने घुम्न जति पनि हुन्छ। तर एउटा सिद्धान्त के छ भने ग्रह निस्थित भएको कारणले गर्दा जो तपाईँले घुमेर पाउनुपर्ने पुण्य थियो, जो फल थियो, जस्तो 100% आउनेवाला थियो भने त्यसमा तपाईँले 2-4%, 5-10% मात्र पाउन सक्नुहुन्छ। त्यो रश्मि, त्यो किरण कम पर्छ। तर मनोरञ्जनको लागि, देख्न घुम्नको लागि, अनुभव गर्नको लागि, त्यो तरिकाले फ्यामिली प्लानको लागि त्यसरी घुम्न जति पनि हुन्छ। धर्म पुण्य कमाउँछु भनेर अलिकति थोरै मात्रामा मिल्न सक्छ, किनकि शास्त्र मर्यादालाई उल्लङ्घन गरेको हुन्छ अलिकति। र अर्कोतिर अब हाम्रा कर्म कस्ता हुन्छन् त भन्दा एउटा काम्य कर्म हुन्छ, एउटा नित्य नैमित्तिक कर्म हुन्छ, एउटा निष्काम कर्म हुन्छ। यदि हजुरले सत्य सनातन धर्म बचाउनको लागि जगत कल्याणको भावना राखेर एउटा आफ्नो कर्तव्य सम्झेर फलको आशा नराखिकन, कर्ता र भोक्ताको मनमा भावना नराखिकन निष्काम कर्मले तपाईँलाई शुभ कर्म गर्दा आफैमा एउटा खुसी, आफैमा सन्तुष्टि मिल्छ भने कसैले के फल दियोस् नदियोस् त्यो कुनै सरकार नभइकन निष्काम कर्म तरिकाले चल्नुहुन्छ भने त्यस्तो अवस्थामा जति पनि गर्नुहुन्छ एउटा साधु व्यक्तिले गर्नुहुन्छ। अब एउटा काम्य कर्म भन्ने बित्तिकै नित्य नैमित्तिक कर्म, नित्य नैमित्तिक कर्म भनेको भइपरि आउने कामहरू, नगरी नहुने कामहरू, अचानक कोही बित्नुभयो त्यो अब अन्त्यक्रिया गर्नै पर्यो, श्राद्ध पर्यो, श्राद्ध गर्नै पर्यो, न्वारन कोही बच्चा जन्मियो न्वारन गर्नै पर्यो। नित्य कर्म तपाईँले पूजापाठ नित्य नुहाइदिए गर्नुहुन्छ, जप गर्नुहुन्छ, बत्ती बाल्नुहुन्छ मैरोमा, बिहान बेलुकी आरती धुपबत्ती गर्नुहुन्छ। कुनै लामो समयदेखि एकादशी व्रत उपवास आउनुभएको थियो, हरेक समय 7 बारमध्ये कुनै पनि बारको व्रत उपवास गर्दै आउनुभएको थियो भने यस्ता कुराहरूलाई अवश्य पनि गर्नुपर्छ, छोड्न हुँदैन, नित्य नैमित्तिकमा आउँछन्। अब अर्को कुरा रह्यो एउटा काम्य कर्म। काम्य कर्म भनेको हामीले एउटा कुनै काम को एउटा आशा अभिलाषा उद्देश्य के लिएर सङ्कल्प गरेर गरिने कुनै पनि सप्ताहहरू, यज्ञहरू, पुराणहरू, वाचनहरू, ग्रह स्वस्ति शान्तिहरू, अनुष्ठानहरू, यस्ता कर्महरूलाई विशेष वर्जित गरिएको छ। किनकि यो बृहस्पति गुरु आफै पुरोहित, आफै वैदिक ज्ञान भएको हुँदा वैदिक ज्ञानको दुरुपयोग हुने, अपमानित हुने अथवा यति बेला काम उद्देश्य पुरा नहुने भएको कारणले गर्दाखेरि यिनलाई नगर्नु भनेर रोकिएको थियो। तर अहिलेका केही अब सबैको नाम लिन मिलेन, सबै त्यस्ता पनि हुनुहुन्न, तर केही पछिल्लो कलियुगको प्रभावमा आउनुभएका व्यक्तित्वहरू भने उनीहरू केही भनिनँ। अहिले यहाँ कसैको कसैलाई मलमासको पनि मतलब छैन, उदय अस्तको पनि मतलब छैन, केही कुराको मतलब नराखेर जसरी हुन्छ काम निकाल्न पाए, खान पाए, बाँध्न पाए, शोषण गर्न पाए, ठेकेदारीपन आफ्नो वृत्ति गर्न पाए, कतिपय सन्तुष्ट खुसी हुनेहरू पनि हुनु कमी हुँदैन। संसारमा सबै एकनासका हुँदैनन्, तपाईँले मिलाएर बुझ्नुहोला। अब योभन्दा म अगाडि यतापट्टि गइनँ। अब तपाईँलाई बृहस्पतिको तर्फबाट पर्ने प्रभाव के हुन्छ त भन्दा विद्या बृहस्पतिको कानुनसित सम्बन्धित, विद्यासित सम्बन्धित, वैदिक संस्कार संस्कृति धर्म संस्कारसित सम्बन्धित, अनुशासन प्रियता सबै कुराको कारक भएको हुँदा मान्छेले लिन सक्ने निर्णय, धर्म, दया, करुणा यी सम्पूर्ण कुराहरूको अलिकति अहिले यति बेला कमी हुन सक्छ। समाजमा अराजकता फैलिन सक्छ, मनमानी गर्न सक्छन् मान्छेहरूले, विद्या आर्जन गर्न, ज्ञान आर्जन गर्नमा कमी हुन सक्छ, ज्ञान हुँदाहुँदै पनि पढालेखा विद्वान वर्गहरू पनि घमण्डले चुर हुनेछन्। र कतिपय अवस्थाहरू शिक्षामा केही समस्या उथल पुथल आउन सक्छ, या त कर वृद्धि हुन सक्छ। हुन त कर घटाउने कुरा यहाँ भइरहेको छ, तैपनि कतै न कतै ग्रहको अवस्था यति बेला यो 24 दिनको लागि अलिकति समस्या आइदिन सक्छ। विद्यार्थीवर्गलाई पढाइमा अरुचि हुन सक्छ, पढेर पढेर उचित नम्बर नआउन सक्छ, जाँगर नलाउन सक्छ, पढेको कुरा बिर्सिन सक्नुहुन्छ। पण्डित पुरोहितको लागि, सामाजिक अभियन्ताहरूको लागि, वेद पढ्ने पढाउने गुरुकुलहरूको लागि अथवा विशेष गरेर पूजा सामग्रीहरूको लागि, ठुला ठुला ट्रस्टहरू, अनाथ आश्रम, वृद्ध आश्रम, सङ्घ संस्थाहरू, यस्ता धार्मिकसित सम्बन्धित विषयवस्तुहरू, कानुन मन्त्रालय, कानुन मन्त्री, शिक्षा मन्त्री, यी सम्पूर्ण चिजमा बृहस्पतिको अस्तित्व रहेको हुँदाखेरि यिनै चिजहरूमा अलिकति उथल पुथल, दुःख कष्ट, चिन्ता आउनेछ। धर्ममा अलिकति रुचि कम बन्न सक्छ, तपाईँको मनमा पनि केही न केही निराशा आउन सक्छन्, पिताको स्वास्थ्यमा खराब आउन सक्छ, पैतृक सम्पत्तिमा उथल पुथल आउन सक्छ। यत्रो दुःख कष्ट गरेँ, यत्रो पढेँ, के काम लाग्यो मलाई, के हुनेवाला रहेछ र संसारमा केही छैन, सब झुट्टा हो भनेर मनमा भ्रम आउन सक्ने, भगवान्प्रति आस्था विश्वास अलिकति घट्न सक्ने, मनमा भ्रम हुन सक्ने हुनसक्छ। अलिकति लग्नमा बृहस्पतिको दृष्टि हुँदै गर्दा हो अलिकति मान सम्मान केही गरिमा त तपाईँको बढ्नेछ, तर अलिकति अहङ्कारको भावना आउन सक्छ। अन्त अन्दर अन्दर म त यस्तो हुँ नि भने यस्ता अलिकति म त ज्ञानी छु नि भने जस्तो अलिकति कहीँ न कहीँ भित्रको अहमताको यहाँ अलिकति जागृत हुन सक्छ, केही छविमा दाग लाग्न सक्छ, यो कुरामा यति स्वास्थ्यमा यति कमी आउन सक्छ, यो कुरा ख्याल गर्न मोटोपन बढ्न सक्छ। खानपिनमा अत्यन्तै अत्यधिक भोजनको तपाईँलाई अत्यन्तै लालच लाग्न सक्छ, गुलियो मिठो अत्यन्तै खान मन लाग्न सक्छ। र तृतीय स्थानमा बृहस्पतिको सीधा दृष्टि पर्दै पञ्चम स्थानमा, अब एउटा पञ्चममा, एउटा तृतीय स्थानमा, एउटा तपाईँको लग्न स्थान, यहाँ पञ्चममा भनेको पञ्चम दृष्टि भनेको लग्नलाई, सप्तम दृष्टि भनेको पूर्ण तृतीय स्थानमा बृहस्पतिको दृष्टि पर्दैछ। यहाँ नीच दृष्टि हुँदै गर्दा दाजुभाइ बन्धु बान्धवमा थोरै स्वास्थ्य बखराब हुनसक्छ या तपाईँको अलिकति यात्राहरू जिम्मेदारीमा तपाईँ बाँधिन सक्नुहुन्छ। अलिकति मैले कुरा सट्याउँदै गएँ किनकि भिडियो अत्यन्तै लामो भइसकेको छ। विशेष गरेर शनि पञ्चम स्थानमा शनिको पनि उपस्थिति र आफ्नै घरमा बृहस्पति हुँदै गर्दा कतै कतै शनिले यहाँ विघ्न बाधा ल्याए तापनि फेरि पनि कतै न कतै बच्चाहरू पुत्र प्राप्ति हुन सक्ने योगहरू बेबी प्लानको लागि पनि एकतर्फ शनिले के ढिला सुस्ती गराए तापनि फेरि बृहस्पतिको कृपाले गर्दा यहाँ हुन सक्छ। तर अलिकति यति बेला किरण कम भएको हुँदा कतिपय अवस्थामा गर्भपतन हुन सक्ने, गर्भ नरहन सक्ने, बच्चाहरूको बिमारी यदि तपाईँको बच्चाहरू हुन सक्ने, बच्चाहरू रोइदिने, दुध नखाने अथवा केही न केही स्वास्थ्य खराबी पनि हुने, अटेरी गर्ने, केही न केही विघ्न बाधाहरू, पेट खराब हुने समस्या हुन सक्छ। तपाईँको आफ्नै पनि पेटमा समस्या हुन सक्छ। यो कुरामा विशेष ध्यान दिनुहोला, पढाइमा ध्यान दिनुहोला, अलिकति बुद्धि र विवेकको प्रयोग गरेर अगाडि बढ्नुभयो भने सबै कुराहरू समयअनुसार बढ्दै घट्दै जानेछन्। मात्र 24 गतेसम्मको लागि हो यो अवस्था भनेको, त्यसपछि फेरि उदय हुनेछन् भने शनिको अलिकति लामो फल तपाईँलाई मङ्सिर 20 गतेसम्मको त मैले तपाईँलाई बताइसकेँ। त आदरणीय दर्शक महानुभावहरू, 10-15 मिनट बोल्छु भनेको बल्ल बल्ल भिडियो लामै बनिसकेको छ, तर पनि हजुरहरूलाई ज्ञानको कुरा नै छ। अत्यन्तै धैर्यतापूर्वक जसले सुन्नुहुन्छ त्यसले मात्र मोती प्राप्त गर्छ, समुद्रको गहिराइमा पुग्नुपर्छ मोती प्राप्त गर्नको लागि भन्ने कुरा सुन्नुभएको छ, सर्वविदित नै छ। अब यी त भए राशिफलको कुराहरू, ग्रह गोचरका कुराहरू, तर जीवनभरलाई अटल एउटा फल तपाईँलाई के मिल्छ, के भोग्दै आउनुभयो, के हुनेवाला छ, यी सम्पूर्ण कुरा जान्नको लागि तपाईँले आफ्नो जन्म कुण्डली चिना टिप्पणी देखाउनु पर्ने हुन्छ। त्यसको लागि वाट्सएप नम्बर मैले दुईवटा तल सम्पर्कको लागि राखिसकेकै छु। हजुरले त्यहाँबाट मलाई सम्पर्क गरेर आफ्ना कुनै पनि समस्या जिज्ञासाहरू सोध्न सक्नुहुन्छ। आफ्नो परिचयसहित वाट्सएपमा आएर जन्म कुण्डली चिना टिप्पणको फोटो अथवा आफ्नो फेस रिडिङ, हस्त रिडिङ या जन्ममितिको डिटेल मलाई दिन सक्नुहुन्छ। सामान्य शुल्क लाग्नेछ, तर पिर्नु पर्दैन, तपाईँलाई मर्का नपर्ने गरी नै हुनेछ। र कुनै पनि ज्योतिष या वास्तु सम्बन्धी परामर्श लिनको लागि, कुनै ज्योतिष कोर्स गर्नको लागि, कुनै पनि अनलाइन पूजा कर्मकाण्ड गराउनको लागि हरेक तन्त्र मन्त्र सहित सबै कुरा आगम निगम सबै कुराहरूको यहाँबाट समाधान तपाईँलाई हुने बाचा प्रतिबद्धता गराउँदै आजको विषयबाट बिदा माग्न चाहेँ। बिदा दिनुहोस्, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।